काटिकन भाग्यो हामी त्यहाँ गएपछि जेलबाट आइसकेपछि पक्का तिमीहरूलाई पनि त्यस्तै गरी काट्ने। अनि त्यो अनि बिहानबाट यसो उठ्दैखेरैबाट टर्चर दिइराख्नुहुन्थ्यो।
के विषयमा टर्चर दिनुहुन्थ्यो?
तेरो माइतीले केही दिएन अनि त यस्तै छोरी उस्तै छोरी भनेर टर्चर दियो।
नमस्कार दर्शकवृन्द, तपाईँहरूको माझ फेरि पनि म उपस्थित भइसकेको छु। आज निकै एउटा दुःखद घटना आज आइरहेको छ। रुकुम जिल्लामा आफ्नै श्रीमानले आफ्नै श्रीमतीलाई टुक्रा टुक्रा बनाएर काटेको रहेछ। यी साना नानी, एउटा साना छोरीहरू आज क्रिया बसिरहेका छन् र मेरो मन एकदम थाम्न सकिरहेको छैन। र आज जुन नानीहरूले आज भन्नुभएको छ मामा घरबाट के दाइजो ल्याइस्, र अझै पनि नेपालमा एउटा दाइजो प्रथा नै चलिरहेको छ। यो एउटा छोरी हुर्किएको त्यत्रो वर्ष भइसक्यो, तर पनि त्यही विषयलाई लिएर आज श्रीमानले आफ्नै श्रीमतीलाई टुक्रा टुक्रा बनाएर काटेको छ। उनीहरूको पहिल्यैदेखि नै विवाद चलिरहेको थियो र त्यहाँ छिमेकीमा बुद्धखेरीमा पनि, र आज मात्र होइन, धेरै वर्ष पहिला पनि एकचोटि त्यसरी काट्न खोजेको रहेछ, तर श्रीमती भाग्न सम्भव भइन् र उनी लुकेर केही वर्ष माइततिर बसिन् या कतै बसिन् र केही समयपछि घर आइन्। फेरि पनि केही त्यही घटना साम्य भयो, फेरि त्यो घटनालाई फेरि दोहोऱ्याउन पुग्यो र त्यही विषयमा आफ्नो श्रीमतीले आफ्नो बच्चाहरूलाई हुर्काउन पढाउनलाई पनि गाह्रो भइरहेको थियो। तर त्यो बेला त श्रीमानले साथ दिनुपर्ने हो नि, तर भएन। तर श्रीमानले त्यस्तो हत्या गर्नु भनेको एउटा नाजुक हो, त्यो गर्न हुँदैन थियो, किन गर्यो? अब कस्तो सजाय पाउँछन् त? दर्शकवृन्द, तल कमेन्टमा लेख्नुहोला, भिडियोलाई सक्दो सेयर गर्नुहोला, लाइक गर्नुहोला र सब्सक्राइब पनि गर्नुहोला। र आज म यस्तै यस्तै एउटा गतिविधि र एउटा समाजको बारेमा केही बोल्ने गर्नेछु। तर यस्तै जुन एउटा काण्ड र एउटा हत्या आउँछ, तर यो राम्रो होइन। समाजमा एउटा विकृति फैलिरहेको छ। तपाईँले भिडियोमा हेर्न सक्नुहुन्छ, बिचरा त्यो नानी क्रिया बसिरहेको छिन्, तर आज त्यही क्रिया गर्ने बेलामा पनि उनलाई पैसा, उनीसँग खर्च छैन, पैसा छैन, कसरी जुटाउने, कहाँबाट ल्याउने? बाउ त आफ्नो आमालाई काटेर, यानि कि आफ्नो श्रीमतीलाई काटेर ऊ जेलमा गएको छ। बिचरा त्यो बच्चाहरूको आज बिचली भएन। आमाले दुःख गरेर हुर्काइन् पढाइन् ती बच्चालाई, आज त्यो बच्चाले आफ्नो आमाको जिउँदो लास त्यो पनि टुक्रा टुक्रा भएको देख्नलाई रहेछ। दर्शकवृन्द, यो एकदमै अनौठो खबर, रुनै मन लाग्ने खबर र यो अहिले रुकुममा घटेको छ। तपाईँहरू के भन्न चाहनुहुन्छ? र यो यस्तो घटनाहरू नघटोस् र तपाईँहरूले सक्दो दबाब दिनुपर्ने हुन्छ। कमेन्टमा सक्दो दबाब दिनुहोस् यो विषयलाई। यस्तै विषयहरू नेपालमा बढ्दै गयो भने एकदम र सबैजनाले सबै ठाउँमा यस्तै पाठहरू सिक्नेछन्। यसरी गर्ने होइन नि, एउटा दाइजो नल्याएको भरमा आफ्नो श्रीमानले आफ्नो श्रीमतीलाई यसरी काट्नु भनेको त एउटा मूर्खता हो। उसलाई त लगेर जेलमा हाल्ने मात्रै होइन, उसलाई त बरु त्यहीँको त्यहीँ बदला दिनुपर्छ। तर नेपालमा एउटा जुन फाँसीको सिस्टम बनाएको छैन, समय बनाएको छैन, फाँसीको एउटा सिस्टम बनाएको छैन नेपालमा, त्यही भएर पनि यस्तो घटनाहरू धेरै घटिरहेको छ। जहाँ मिडिया पुग्छन् त्यो घटनालाई बाहिर आउँछ, तर जहाँ मिडिया पुग्दैन त्यो घटना त्यहीँको त्यहीँ सेलाउँछ। दर्शकवृन्द, यस्तै भइरहेको छ। त्यहाँ मात्रै होइन, धेरै ठाउँमा यस्तो भएको छ।